आशामान संगत बुबा आशामरु तथा आमा माइली संगतका एक मात्र छोरा, काठमाडौँ महानगरपालिका अन्तर्गत पशुपति जय बागेश्वरी क्षेत्रमा जन्मिएका संगत नेपाली कङ्ग्रेसका वडा सभापति हुँदै स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को वडाध्यक्ष पदमा निर्वाचित भएपछि यति बेला उनको दिनचर्या निकै व्यस्त भएको छ। जनताका अपेक्षा पूरा गर्नु, काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहको स्पिरिट अनुसार काम गर्नु, अतिक्रमित भएका स्थानहरूको पहिचान गर्दै महानगरपालिकाको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा मौलिकताको जगेर्ना गर्न व्यस्त उनै संगतसँग गरिएको आजको कुराकानी अबको क्रममा।
नमस्कार, कार्यक्रम हाम्रो पालिकामा स्वागत छ। म राजेन्द्र बस्नेत। हामी हाम्रो पालिका मार्फत विभिन्न पालिकाहरूका प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत, वडा अध्यक्षहरूसँग सो पालिकामा के कसरी गतिविधिहरू अगाडि बढिरहेका छन्, जनताका स्थानीय आवश्यकता कसरी पूर्ति गर्ने कामहरू भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर छलफल, बहस र विश्लेषण गर्ने गर्दछौँ। यसै क्रममा आजको हाम्रो पालिकामा हामीसँग अतिथिका रूपमा हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तथा काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको संस्कृति तथा पर्यटन समितिका संयोजक आशामान संगत। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो मैले अघि पृष्ठभूमिमा नै भनिहालेँ, काठमाडौँ चाहिँ ऐतिहासिक सहर, धार्मिक सहर, सांस्कृतिक सहर र यो तपाईँको वडा चाहिँ विशेष गरी अझ हाम्रो आराध्य देव भगवान् पशुपतिनाथको चाहिँ प्राङ्गणमा रहेको चाहिँ वडा। तपाईँले यो समग्र संस्कृतिको कुरा गर्दाखेरि कसरी कामहरू अगाडि बढाइरहनु भएको छ? पशुपतिनाथको परिचय अब हामीले दिइरहनु पर्दैन, तर यसको संरक्षण, यसको सम्वर्धन, यसको सरसफाइ, यी सबै कुराहरूलाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ?
धन्यवाद कार्यक्रमको लागि र कार्यक्रममा जुन अवसर दिनुभयो त्यसको लागि। यो समग्रमा काठमाडौँको नै सम्पदा हेर्ने एउटा जिम्मेवारी प्राप्त गरेको हुनाले म पशुपति क्षेत्रको मात्र नभई समग्र काठमाडौँको कुरा गर्दै गर्दा हाम्रो देशको परिचय, हाम्रो हिमाल, हाम्रो गौतम बुद्ध, त्यसै गरी विभिन्न शहीदहरू र हाम्रो आफ्नो परिचय, मौलिकता, यहाँको जात्रा पर्व, धर्म, संस्कृति, संस्कारले गर्दाखेरि संसारभर हामी परिचित छौँ। त्यो मध्येमा पशुपतिमा जन्मिनु मेरो भाग्य, पशुपतिको वडाध्यक्ष हुनु अझ अहोभाग्य भन्नुपर्छ।
अर्को भाग्य।
मैले आफूले आफूलाई भन्दा यसलाई अझ व्यवस्थित गर्ने, यसलाई राम्रो बनाउने सङ्कल्पसहित आएको छु। स्वाभाविक रूपमा केही कुराहरू यसलाई जगेर्ना गर्ने, यसलाई संरक्षण गर्नेमै ध्यान दिइराखेको अवस्था।
जस्तो अब वडामा चाहिँ, जस्तो तपाईँ वडा अध्यक्ष भएर अब काम गरिरहेको पनि लगभग होइन 2 वर्ष चाहिँ पुरा भइसक्यो, अहिले बजेटको तयारी गरिरहनु भएको छ। जनताले कस्तो खालको कामको अपेक्षा गर्दा रहेछन्, वडाले के गर्दै हुन्थ्यो होइन, अथवा चाहिँ महानगरपालिकाले के गर्नुपर्छ भन्ने खालको जनताको अपेक्षा चाहिँ कस्तो हुँदो रहेछ?
काठमाडौँ भएको कारणले गर्दा खास विकास निर्माणमा भन्दा पनि हाम्रो पुरानो सम्पदाहरूको संरक्षण, स्वास्थ्य, शिक्षा र फोहोर मैला र यो सुरक्षाको हिसाबले सिसी क्यामेराहरू, बाटोघाटोको लागि चाहिने आवश्यक बत्तीहरू, यही जनरल अत्यावश्यक कुरा र यो पशुपतिमा अब विशेष गरी गुठी गानाहरू, जात्रा पर्वहरू यो सञ्चालन गर्नलाई अप्ठ्यारो छ, त्यसलाई चाहिँ व्यवस्थित गरौँ
भनेको तपाईँहरूको मौलिकता चाहिँ हिजो जे थियो त्यसलाई चाहिँ कायम राख्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने यहाँको चाहिँ जनअपेक्षा त्यस्तो पाउनुहुन्छ
बढी जस्तो त्यही छ।
अब तपाईँहरूले जनताको अपेक्षा पनि त्यस्तो पाइरहनु भएको छ। तपाईँ अघि नै भनिहाल्नुभयो, संस्कृति चाहिँ एउटा चाहिँ संयोजक होइन, काठमाडौँ सिङ्गो महानगरपालिकाको चाहिँ संस्कृति जगेर्नाको लागि तपाईँले योजना चाहिँ कसरी बनाउनु भएको छ?
पक्कै पनि मैले सुरुमा भने जस्तै यहाँको जात्रा पर्व, यहाँको धर्म संस्कृति, यसलाई जगेर्ना गर्ने यो नै हाम्रो परिचय हो। हाम्रो जातिको परिचय होइन, राष्ट्रकै परिचय हो। त्यस कारणले यसलाई नै जीवित राख्नको लागि, यसलाई नै आगामी पुस्तामा पनि हस्तान्तरण गर्दै यसलाई जीवन्त राख्नको लागि विभिन्न बाजाहरू सिकाउने, विभिन्न खडहरू बनाउने, जात्रा पर्वहरू लोप भइसकेकोलाई फेरि अगाडि ल्याउने, यो अकुपाई गरिसकेको मठ मन्दिर, पार्टी पौवा, यसलाई पुनर्ताजगी गर्ने, यसलाई पुनर्निर्माण गर्ने र हाम्रो संस्कार संस्कृतिलाई जोगाउँदै अगाडि लाने मुख्य कुरा त यहाँको जात्रा पर्व धर्म संस्कृतिसँग नै सम्बन्धित कुराहरू छ, त्यसलाई जगेडा गर्ने, त्यसलाई केही अप्ठ्यारो छ भने काठमाडौँ महानगरपालिकाको तर्फबाट आर्थिक पाटोको हिसाबमा कहीँ अप्ठ्यारो छ भने हामी पछाडि ढाडस दिएर उभिएर यसलाई सञ्चालन गर्ने कुरा नै मुख्य
भनेको तपाईँहरूले चाहिँ आर्थिक सहयोग गर्नु पर्यो भने पनि त्यहाँ सहयोग गर्ने, तर चाहिँ त्यो आफ्नो संस्कृति सम्पदाको संरक्षणको लागि उहाँहरूलाई पनि जागरुक गराउने त्यो काम चाहिँ गरिरहनु भएको छ।
गरिराखेका पनि छौँ, गरिरहने पनि छौँ।
अब काठमाडौँ महानगरपालिका होइन, आफैमा एउटा चाहिँ विकसित महानगरपालिका पनि हो। काठमाडौँको अब देशको राजधानी काठमाडौँ, यहाँ चाहिँ अब धेरै खालका चाहिँ मान्छेहरू बसोबास गरेका छन्, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीदेखि लिएर होइन। अब उहाँहरूसँगको कहिलेकाहीँ चाहिँ दबाब, तपाईँहरूलाई चाहिँ प्रेसर, तपाईँले आफूले गर्न लाग्नुभएको जुन एउटा योजना बनाएर अगाडि बढिरहनु भएको छ त्यसमा हस्तक्षेप यस्तो चाहिँ पाउनु भएको छ कि छैन? त्यस्तो हुन्छ कि हुँदैन, के छ? सहयोग छ कि हस्तक्षेप छ कि के छ?
मैले एकदमै स्वाभाविक रूपमा योजना ल्याउँदाखेरि पनि हामीले आवश्यकताका आधारमा ल्याउनुपर्छ। हामी स्थानीय सरकार हो, स्थानीय सरकारले स्थानीय वडामा वडाको आवश्यकताको आधारमा योजनाहरू ल्यायो र स्थानीय जनतासँग छलफल गरेर ल्यायो भने त्यसले खास असर पर्दैन। यो अब फेरि राष्ट्रलाई नै अप्ठ्यारो हुने र राष्ट्रलाई नै अप्ठ्यारो पर्ने खालको योजनाहरू बनाउनु पनि हुँदैन हामीले। त्यो त्यस कारणले गर्दा हाम्रोमा त्यस्तो छैन, त्यस्तो दबाब केही छैन।
अब तपाईँले यो भनिरहँदाखेरि कहिलेकाहीँ अब तपाईँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ होइन, अब तपाईँको चाहिँ नगर प्रमुख महानगरपालिकाको चाहिँ अहिले अब मेयर साहब होइन बालेन शाहले चाहिँ कहिलेकाहीँ फोहोर नउठाइदिने, कहिलेकाहीँ चाहिँ सिंहदरबारै जलाइदिनुपर्छ भन्ने यस्ता खालको अभिव्यक्तिहरू पनि सुनिन्छ नि। भनेको यो चाहिँ हस्तक्षेपकै कारणले अथवा चाहिँ अधिकार स्पष्ट नहुँदाखेरि यस्तो आएको हो कि के हो? कहिलेकाहीँ तपाईँहरूको चाहिँ त्यो कार्यपालिका बैठकमा यो विषयमा छलफल त्यस्तो हुने तपाईँले पनि पक्कै सुन्नु भएको छ यो विषय त होइन, महिनौसम्म फोहोर उठेको छैन, कहिलेकाहीँ चाहिँ म अब यो काम चाहिँ हस्तक्षेप भयो मलाई, म यो सहन्न भनेर उहाँले चाहिँ भनिरहने कुराहरू पनि बाहिर आउँछ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
मलाई के लाग्छ भने हाम्रो प्रमुखज्यू युवा हुनुहुन्छ, केही गरौँ छिट्टै गरौँ भन्ने कुरामा उहाँको जोड छ, एउटा जोस छ, त्यसमा हाम्रो टिमले उहाँलाई साथ पनि दिएको छ।
एक खालको जोस छ होइन।
पक्कै पनि हामी जुन दलसँग सम्बन्धित छौँ त्यो दलको बहुमत भएको कारणले हाम्रो पूर्ण सहमति दिएर साथ दिएर नै उहाँलाई काम गर्ने जोस जागेर हामीले प्रदान पनि गरेका छौँ, साथमा पनि छौँ। तर जुन खालको स्ट्याटसहरू बाहिर आउँछ हाम्रो सहमतिमा हामीसँग सरसल्लाह गरेर दिनुभएको अवस्था होइन। उहाँको स्वाभाविक रूपमा निजी व्यक्तिगत विचार हो, त्यो उहाँले बोल्ने विषय उहाँको आफ्नो कुरा हो, त्यो नीतिगत काठमाडौँ महानगरपालिकाको निर्णय भएर आएको कुरा होइन। त्यसै कारणले त्यो उहाँले बुझ्ने विषय हो, उहाँले राख्ने कुरा उहाँले राख्न पाउनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ। हाम्रो देशमा अब यो व्यवस्था नै स्वतन्त्रता, फेरि बोल्न पाउनुपर्छ, आफूलाई लागेको कुरा भन्न पाउनुपर्छ भन्ने व्यवस्था ल्याउनको लागि नै लागेको दलको एकजना सिपाहीको हिसाबले त्यो उहाँको व्यक्तिगत विचार हो, सम्मान गर्नुपर्छ।
तपाईँहरूले कहिलेकाहीँ अलिकति प्रेसर दिने, उहाँले ल्याएका योजनाहरू चाहिँ अगाडि बढाउन नदिने होइन, त्यहाँ बहुमतका कुरा हुने अल्पमतका कुरा हुने भन्ने पनि सुनिन्छ गुनासो। फेरि तपाईँ हामीले त सहयोग गरिरहेको छौँ भन्नुहुन्छ, के छ? ठ्याक्क अलिकति नढाँटिकन स्पष्ट भनिदिनु भयो कि तपाईँले।
र काठमाडौँ महानगरपालिकाको बोर्ड बैठक लाइभ हुन्छ। त्यो लाइभ भएको बोर्ड बैठकमा आजसम्म यो प्रस्ताव चाहिँ अस्वीकृत भयो भन्ने कुरा सुन्नुभएको छ? मेरो तपाईँहरूप्रति पनि प्रश्न, किनकि यो प्रत्यक्ष जनताले देख्ने विषय, सुन्ने विषय, अनि त्यो बैठकमा आएको प्रस्ताव हामी कार्यपालिकाको सदस्यको बहुमत बिना पास हुन्छ?
देख्ने विषय सुन्ने विषय
सम्भव छैन नि। हरेक प्रस्ताव हामीले छलफल गरेर हाम्रो सहमतिमा, हाम्रो निर्देशनमा, प्रमुखज्यूसँग सल्लाह गरेर पनि, उपप्रमुखज्यूसँग सल्लाह गरेर पनि हाम्रो एक प्रकारको प्री बोर्ड जस्तो बसेर त्यसलाई पारित गरिसकेपछि मात्र बोर्डमा आउने भएको कारणले गर्दा सर्वसम्मत हुन्छ।
भनेको एजेन्डा चाहिँ पहिले यो विषयमा छलफल
एजेन्डा छलफल गरेर, त्यो एजेन्डा हाम्रो पनि हो नि, सबै प्रमुखज्यूको मात्र एजेन्डा होइन।
सबैको हो त्यो त साझा
यहाँ त अब कस्तो भयो भने जे पनि प्रमुखज्यूको मात्र जस्तो गरेर प्रस्तुत गर्ने जुन गर्नु भएको छ त्यो त गलत प्रक्रिया हो। कार्यपालिकाको एज अ होल सबैको हो, त्यो सबैले अपनाउनुपर्छ।
अपनो त सबैले लिनुपर्छ, त्यसको जस पनि लिनुपर्छ, अपजस पनि लिनु पर्ला
अपजस जति अरूको, बिग्रेको जति अरूको, सप्रेको मात्र मेरो त कसैले पनि भन्नु पाउँदैन, मैले पनि पाउँदैन, अरूले पनि पाउँदैन, त्यही कुरा।
भनेको कहिलेकाहीँ त्यस्तो चाहिँ देखिन्छ होइन।
अब त्यो त तपाईँहरूले बुझ्ने विषय हो, हामीले कसरी भन्ने हो? त्यो त समाजले देखिराखेको विषय हो, कसले के गरिराखेको छ भन्ने कुरा यो समाजमा हिजोको जस्तो समय छैन, अहिले पारदर्शी छ, सबै कुरा प्रत्यक्ष रूपमा देख्न सकिने, अहिलेको अहिले परिणाम देख्न सक्ने भएको कारणले गर्दाखेरि त्यो कसैले कसैलाई ढाँट्नै पर्दैन।
भनेको अहिले यो जति पनि कामहरू भइरहेका छन् होइन, यसमा सन्तुष्ट हुने खालको चाहिँ ठाउँ देख्नुहुन्छ तपाईँ? महानगरपालिकाले जति काम गरिरहेछ
सन्तुष्ट महानगरपालिकाले गरेको कतिपय कुराहरू यो हामीले सोचेको भन्दा पनि राम्रो पनि भइराखेको छ, कतिपय कुरा अलि हतारमा गरेको हो कि जस्तो पनि भइराखेको छ।
त्यो स्वाभाविक रूपमा मैले अघि नै भने, हाम्रो टिम अहिले चाँडो परिणाम खोजिरहेछ, त्यसको कारणले गर्दाखेरि काम भइरहेछ। ठिकै छ, एउटा सन्तुष्टिको सास लिनुपर्ने अवस्थामा छौँ। हिजोको भन्दा आज राम्रो छ, पलाएको छ, जनताले पनि विश्वास गरेको अवस्था छ।
आशा अलिक पलाएको चाहिँ छ। अब तपाईँको ओडामा आइपुग्दाखेरि चाहिँ ओडावासीले चाहिँ के भन्छन्, के छ ओडावासीको चाहिँ? तपाईँले जस्तो अहिले त तपाईँ अब आफै सबै टोल टोलमा पुगिरहनु भएको छ होइन, विगतमा के गरियो अब के गर्नुपर्छ भनेर राय सल्लाह सुझाव लिइरहनु भएको छ, आलोचना कतिको खानु भएको छ होइन, तपाईँलाई सुझाव कतिको आएको छ, के पाउनु भएको छ?
मैले जनताले मलाई निर्वाचित गरेर पठाइसकेपछि एउटै कुरा बोलेको, जुन मत दिएर मलाई यो कुर्सीमा पठाउनु भएको छ त्यो मतको अनादर कहिले पनि गर्दैन। मलाई मत दिएर पछुताउने दिन कहिले पनि आउँदैन र त्यो दिन ल्याउँदैन। त्यसकै लागि मेहनत गरिराखेको छु, त्यसैको लागि खटिराखेको छु। जनताको घर घरमा हिजो को को पुग्यो पुगेन थाहा छैन, आज हामी पुग्दैछौँ। नागरिक सुनवाई हिजोको दिनमा पनि गऱ्यौँ, हिजो गर्दा ओडामा मात्र गऱ्यौँ, आज टोल टोलमा पुर्याएको छु।
टोल
सबै टोल, 5वटा टोल एरिया बनाएर छुट्याएर आज 5औँ, आज बिदाको दिन 5औँ कार्यक्रम सम्पन्न गरेर ओडामा आएको छु।
भर्खर आउँदै हुनुहुन्छ तपाईँ, त्यो दाँजो पनि त्यही
त्यो जनताको कुरा सुन्नलाई गाली आलोचना भन्दा पनि हामीले गरेको कुरा पनि भन्यौँ, गर्नुपर्ने कुरा के के हो त्यो पनि सुन्यौँ, आगामी दिनमा कसरी जाँदा राम्रो हुन्छ भन्ने कुरा। यो जननिर्वाचित भएको पदाधिकारी शासक होइन, सेवक हो।
हो।
त्यो सोच राखेर जनतासँग त्यो आफ्नो कुरा हो,
तर धेरैले त हामी शासक हो भन्छन् कि, अब यहाँ चाहिँ समस्या चाहिँ त्यहाँ आएको छ। तपाईँले भने जस्तो त हो होइन, जनताले भोट दिएर पठाए, किन पठाए भन्दा हाम्रो काम छिटो छरितो गर्ला, हाम्रो सेवक बनेर काम गर्ला भन्ने जनताको अपेक्षा चाहिँ हो।
त्यो आफ्नो कुरा हो।
तर यहाँ चाहिँ जितेर आइसकेपछि हामी चाहिँ शासक हो, हामीले भनेअनुसार चाहिँ चल्नुपर्छ भन्ने खालको एउटा चाहिँ जनप्रतिनिधिहरूमै यो देखिन्छ कि
हामीले जुन व्यवस्था परिकल्पना गर्यौँ त्यसमा शासक होइन सेवक नै हो। त्यो मैले आफूलाई चाहिँ सेवककै रूपमा चाहिँ प्रस्तुत गर्न प्रयास गरिरहेको छु।
प्रस्तुत गरिरहनु भएको छ। अब ठ्याक्कै जस्तो चाहिँ अहिले हामीले कुरा गरिहाल्यौँ, अब यो चाहिँ विश्व सम्पदा सूचीमा नै परेको पशुपति क्षेत्र होइन, यहाँ चाहिँ नेपालका हिन्दूहरू मात्र होइन, विश्वको एउटा हिन्दूहरूको आराध्य देव भएको कारणले गर्दाखेरि यहाँ त कति पर्यटकहरू घुम्न पनि आउँछन्। यो त हाम्रो एउटा आम्दानीको राम्रो एउटा गतिलो स्रोत पनि हो पशुपति। यसलाई हामीले जति बेच्न सक्नु पर्थ्यो त्यति सकिरहेका छैनौँ। कहिलेकाहीँ के लाग्छ तपाईँलाई, त्यस्तो लाग्छ कि लाग्दैन?
यस्तो छ, हाम्रो देशमा निकाय धेरै अनि परिणाम कम। मेरो यही वडामा एयरपोर्ट पनि पर्छ।
हो,
भगवान पशुपतिनाथ, माता गुजेश्वरी, त्यसै गरी पशुपति क्षेत्र विकास कोषको संस्था, एकीकृत बागमती सभ्यताको पनि कार्यालय यही वडामा छ। तर हामीसँग समन्वय गरेर कसरी अगाडि जाने, कसरी कार्यसूची बनाएर ल्याएको अवस्था छ। बागमतीको अवस्था तपाईँले देख्नु भएकै छ, यो राज्यको अरबौँ रुपियाँ लगानी भइसकेको अवस्था छ।
500 मिटर अगाडिबाटै नाक थुनेर हिँड्नुपर्ने, पानी छैन,
हामीले विभिन्न देशहरूमा देख्छौँ नि, बागमतीको नदीलाई पूजा नगर्ने देशहरूको अवस्था र हामी नदीलाई भगवान मान्ने देशको नागरिक, हाम्रो नदीको अवस्था हामी हेर्न सक्छौँ।
छर्लङ्गै छ।
निकाय धेरै भएर व्यवस्थापन राम्रो हुने होइन। व्यवस्थापन गर्नलाई चुस्त दुरुस्त सानो एउटा टिमले त्यसैको लागि मात्र काम गर्ने गरी, अरूले हस्तक्षेप नगर्ने गरी चाहिँ काम गर्ने वातावरण बन्यो भने राम्रो हुन्छ, समन्वय हुन्छ। अब पशुपतिको कुरा गर्दा पशुपति क्षेत्र विकास कोष स्थापना भएको पनि आज 36-37 वर्ष भइसकेको अवस्था छ। उनले के के गर्यो भन्ने कुरा जगजाहेर छ, छर्लङ्गै छ, हेर्नै पर्छ। यहाँको 3टा बस्ती हटाइसकेका छ पशुपतिलाई राम्रो बनाउने नाममा, व्यवस्थित गर्ने नाममा।
गर्ने नाम।
हट्न पनि तयार भयो, हाम्रो यहाँको जनताहरू हट्न पनि तयार भयो, उहाँहरूलाई कहीँ पुनर्स्थापना गरिएको छ, त्यो पुनर्स्थापित हुन पनि तयार भयो। आफू जन्मेको ठाउँ छोडेर पनि गयो, किन भन्दा यो जन्मेकै ठाउँ राम्रो बन्छ भने हामी तयार छौँ। आज हामीले छोडेको ठाउँ, हाम्रो मान्छेले छोडेर गएको ठाउँ हेर्दा हामीलाई विडम्बना लाग्छ, दुःख लाग्छ। पशुपतिको बनकाली धर्मशाला हेर्नुहोस्, फोहोर मैला थुपार्ने अड्डा बनेको छ। मानव सेवा या सेवाको नाममा केही काम गर्ने भनेर त्यहाँ राखेको अवस्था छ। जुन कुरा भूकम्पले भग्नावशेष भइसकेको ठाउँमा राख्नु दिँदैन, हुने कि नहुने त्यो निर्णय गर्ने निकायलाई सोध्नु,
किनभने तपाईँ आफैले स्वयंले एकजना चाहिँ बिरामी उद्धार पनि गर्नुभयो तपाईँकै टोलको होइन।
त्यो देखेको कुरा। अब यहाँ पशुपतिको लागि भनेर आउने राज्यको बजेटले गर्ने काम सबै दाता परिचालन गरेर सबै नामै दाताको राखेर चाहिँ हामीले काम गर्दै गर्दा आज बनकालीलाई हेर्दै गर्दा बनकाली कहाँनिर बाँकी छ? अलिकति माथि गयो सुमार्गी भवन, अलिकति यता आयो कृपालुजी उद्यान, अलिकति यता आइसकेपछि के महत्त्व समथिङ के महत्त्वको क्रियापुत्री। हाम्रो टिपिकल नाम, हाम्रो संस्कार कहाँ छ? हामीले खोज्नुपर्ने छ नि त। अब हिजोको बनकाली कहाँ छ?
हिजोको चार शिवालय कहाँ छ?
अधिग्रहण हुँदै गयो।
हिजोको पिङ्गला स्थान भगवान कहाँ छ? अतिक्रमित हुँदै होइन, अपभ्रंश गर्दै लग्यो। कसै दाताले स्वाभाविक रूपमा राम्रो कुरालाई बनाउन लगायो, दाताले दिएको नाम राख्नु जरुरी छैन। हाम्रो नाम ओरिजिनल जे हो त्यो राखेर दाताको कुरा त रेकर्डमा राख्नुपर्छ जस्तो मलाई, सानो एउटा बोर्ड बनाएर राख्नुपर्छ जस्तो, न कि नामाकरणै उहाँ व्यक्तिको नामबाट हुनु चाहिँ गलत हो। धर्मशालाहरूको कुरा गरौँ पशुपतिमा स्वाभाविक रूपमा राज्यको आदि जनता पाल्न सक्ने क्षमता राख्ने मन्दिर हो पशुपतिनाथ। त्यति क्षमता राख्छ, त्यति पर्यटकलाई भित्र्याउने क्षमता राख्छ। तर हामी कहाँ हेरौँ, आज एक लोटा पानी बोकेर एक रात पशुपतिमा बसेर म सादगीपूर्ण जीवन बिताएर जान्छु, एक दिन ध्यान गरेर जान्छु भन्ने हो भने त्यो बस्ने ठाउँ अवस्था छ। धर्मशाला नभएको पनि होइन, धर्मशाला पनि छ। एउटा धर्मशाला मारवाडी सेवा समितिको नामबाट अकुपाई गरेर चलाइरहेको छ, अर्को धर्मशाला होटेलको व्यवस्थापनलाई जिम्मा दिएको अवस्था छ, त्यसलाई भाडामा लगाएको अवस्था छ भने एउटा धर्मशाला भत्किसकेपछि पुनर्निर्माण गर्न सकेका छ। यो 8-9 वर्ष एकदम अप्ठ्यारो अवस्था छ। हामीले व्यवस्थापनको कुरा पशुपति क्षेत्र विकास कोषले गर्न सकिरहेका छैन,
तपाईँसँग समन्वय गर्दैन
समन्वय भइरहेका छैन। पछिल्लो समय जुन हामी निर्वाचित भएर आइसके पछाडिको समयमा चाहिँ केही समन्वय गरेर जाने कुराकानी चाहिँ अगाडि बढेको छ। त्यसअनुसार बनकालीको धर्मशाला चाहिँ काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण गरिदियोस् भन्ने कुराको चाहिँ पत्राचार भएको छ। यो आगामी 81-82 को बजेटमा हामी त्यो पुनर्निर्माण सम्पन्न गर्छौँ।
भनेको यो सबै अहिलेको यो भद्रगोल अवस्था देख्दाखेरि तपाईँलाई पनि मन चाहिँ छोइरहेको छैन, दिल छोइरहेको छ नि यो देख्दाखेरि।
पक्कै पनि यो त्यो पशुपति क्षेत्र विकास कोषमा आएर कर्म गर्ने जागिर खाने मान्छेहरूको लागि त त्यो कर्मथलो होला, हाम्रो त यो जन्मथलो हो नि त, यो जन्मभूमि हो। हामीलाई भावनात्मक रूपमा छुन्छ नै। हामी खेलेको हुर्केको हामी बढेको ठाउँ लथालिङ्ग हुँदा हाम्रो आत्मा रुन्छ।
तपाईँले भनिहाल्नुभयो पशुपति क्षेत्र विकास कोषमा चाहिँ सयौँको सङ्ख्यामा चाहिँ सरसफाइ गर्ने भनेर कामदारहरू राखेका छन् होइन। राजनीतिक हस्तक्षेप चरम बिन्दुमा छ। कहिले चाहिँ सीसीटीभी हरायो भनेको हामी घटना सुनिरहेको छौँ, कहिले त्यहाँको चाहिँ राखेको तामाको गाग्री हरायो भन्ने हुन्छ, कहिले सुनकाण्ड होइन, विवादै विवादमा चाहिँ ल्याउने काम भइरहेको छ। तपाईँले भने जस्तो हरेर बगेको चाहिँ बागमती नदीमा अहिले यति बेला जाने हो भने 500 मिटर माथिबाट नै मुख थुनेर हिँड्नुपर्ने अवस्था छ। अब बागमती सभ्यता चाहिँ विकास समिति भनेर चाहिँ त्यहाँ अब अरबौँ लगानी गर्यो, बागमती सरसफाइ गर्ने भनेर भनिरहेछ भनेपछि यो त जनताको आँखामा चाहिँ छार हाल्ने काम भन्दा केही भएको छ र उपलब्धि जिरो केही देखिँदै देखिएको छैन। अब यसमा चाहिँ ठ्याक्कै दोषी को हो जस्तो लाग्छ तपाईँलाई, र सुधार कहाँबाट चाहिँ सुरु गर्नुपर्छ, कसले गर्नुपर्छ?
अब यसमा ठ्याक्कै भन्नु माथिल्लो स्तरको नेतृत्वले पनि जिम्मा लिनुपर्छ। यो राज्यकै कुरा छ। बागमती कुनै बागमतीको अफिसले सञ्चालन गरेर सक्दैन। अब त्यो बागमती सभा होला जस्तो लाग्दैन। प्रयास गरिसक्यो नि त, 20, 25, 30 वर्ष भइसक्यो प्रयास गर्यो, राज्यको अरबौँ पैसा गइसक्यो।
भइसक्यो, अरबौँ खर्च भइसक्यो।
त्यो पैसालाई सिक्कामा कन्भर्ट गरेर ओछ्याउने भए बालुवा ओछ्याए जस्तो त सिक्का ओछ्याउन पुग्ने भइसक्यो। भएन भने मोडल अब नयाँ तरिकाबाट सोच्नु पर्यो। त्यो बागमतीमा पानीको बहाव कसरी बढाउने, त्यो बागमतीमा मिसिराखेको ढल कसरी चाहिँ व्यवस्थित गरेर साइडमा लाने भन्ने विषयमा चाहिँ पहिला धेरै सोच्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। अस्ति एउटा बागमतीकै बैठकमा पनि कुरा उठ्यो, विभिन्न नगरपालिकाको वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्थ्यो। हाम्रो ढल त्यो बागमतीमा मिसिराखेको छ, व्यवस्थापन गरिदिनुहोस्, कति बजेट चाहियो हामी दिन्छु भन्दा पनि व्यवस्थापन गर्दैन भने त्यो बागमती सभ्यताको अफिस आज जीवित राख्नुको औचित्य के? त्यो बागमतीमा ढल मिसिएको छ, हामीलाई साइड ड्रेनबाट जोड्न दिनुहोस्, तपाईँहरूले बनाएकोमा राखेर लान दिनुहोस्, हामी त्यसको लागि बजेट पनि व्यवस्थापन गर्छौँ भनेर नगरपालिकाहरू आउँदै गर्दाखेरि पनि
ए त नगरपालिका प्रस्ताव राख्दा पनि हो
वडा अध्यक्षज्यूहरूले बैठकमै बोल्दाखेरि पनि त्यसको सल्युसन नआइकन आज इतिहासमै सबभन्दा फोहोर बागमती छ। सफा हुँदै जानुपर्ने बागमती, राम्रो हुँदै जानुपर्ने बागमती आज इतिहासमै सबभन्दा कालो पानी बगेर, सबभन्दा घनाउने पानी बगेर एकदमै दुर्दशा हेर्ने हो भने हजुरले भन्नुहुन्छ 500 मिटर टाढा होइन 1 किलोमिटर टाढासम्म गनाउने वातावरण बनिसकेको अवस्था छ।
झन् झन् फोहोर, झन् झन् फोहोर
यसलाई नयाँ तरिकाबाट सोच्नुपर्छ।
होइन। अहिले तपाईँहरू म गफ गरिरहँदाखेरि हाम्रो रेकर्ड के छ भने हामी चाहिँ दक्षिण एसियाकै सबैभन्दा दूषित सहरका नागरिक छौँ कि अहिले यति बेला भनेको यति विडम्बनापूर्ण चाहिँ अवस्था छ। यो त जनताको स्वास्थ्यसँग पनि होइन सम्बन्धित कुरा, त्यही बाटो हुँदाखेरि लाखौँ मान्छे चाहिँ ओहोरदोहोर गरेर चाहिँ सडकमा यात्रा गरिरहेका छन्। यो त धेरै कुरासँग जोडिएको छ नि। तपाईँहरूले प्रस्तावै राख्दाखेरि पनि नमान्नुको कारण यो के देख्नुहुन्छ कि के हो खास ठ्याक्कै समस्या चाहिँ?
अब यो यस्तो छ, नेतृत्व स्थिर नहुनु पनि मुख्य कुरा हो।
राजनीतिक नियुक्ति हुने हाम्रो देशमा, अनि त्यो नेतृत्व 6 महिना 9 महिना 1 वर्षभन्दा नटिक्ने। म आइसकेपछि त्यो तेस्रो नेतृत्व देखेको छु।
पशुपति क्षेत्र विकास कोषमा
क्षेत्र विकास कोषको कथा त तपाईँहरूले देखिहाल्नुभयो। यो अब त्यहाँको व्यवस्थापनको कुरा त मैले बोल्नै परेन। यो देश जगजाहेर छ। अब यो जलहरीदेखि लिएर धेरै कुराहरूको कुरा काण्डै काण्ड भइराख्ने पशुपति क्षेत्र।
काण्डै काण्ड काण्डै काण्ड।
त्यो हिजो भर्खर एउटा समाचार सुने, पूर्व सदस्य सचिव फेरि बहाली हुनुभयो, उहाँले सफाइ पाउनुभयो भने धन्यवाद भगवान् पशुपतिनाथ, पशुपतिलाई कलङ्क लाग्नबाट जोगियो भन्छु म। त्यो एउटा व्यक्ति सदस्य सचिवको कुरा थिएन, यो एउटा त्यो टिमको कुरा थिएन। पशुपतिमा निष्कलङ्क भयो, कलङ्क रहित बन्यो पशुपति क्षेत्र विकास कोष भन्छु म चाहिँ। भगवान्लाई चढाएको सुनमा पनि तलमाथि भयो भन्ने कुरा जुन थियो त्यसबाट मुक्त भएको छ। त्यो यो बागमतीको विषय तपाईँले जुन उठाउनु भयो, यो बागमतीको विषयमा नयाँ चिराबाट नसोच्ने हो भने यो अहिलेको अवस्थामा यो अफिस राख्नु, त्यसलाई त्यो अफिसलाई सञ्चालन गरिराख्नु उचित होइन। त्यसले राज्यको स्रोत र साधन मात्र नोक्सान ल्याइरहेको
राज्यलाई घाटा छ, त्यसको चाहिँ आउटपुट केही पनि छैन।
घाटा छ, केही पनि छैन।
अब यो विषयमा तपाईँहरू चाहिँ आगामी के छ तपाईँहरूको बैठक होइन, तपाईँहरूको बजेटमा अलिकति चाहिँ यसले प्रवेश पाउँछ कि पाउँदैन, छलफल हुन्छ कि हुँदैन, के छ महानगरपालिकाको तयारी चाहिँ के छ?
काठमाडौँ महानगरपालिकाले चाहिँ बागमतीलाई हेरिराखेको अवस्था छैन। विशेष गरी अहिले यो मेरो वडादेखि माथिको कुरा गर्दा हामीले साइड ड्रेनहरू साइड साइडमा चाहिँ ब्युटिफिकेसन गर्ने कुरामा चाहिँ केही सहयोग गरिरहेका छौँ, केही कामहरू गर्न खोजिरहेका छौँ। तर ठ्याक्कै बागमती सभ्यता भनेर उसले छुट्टै अफिस भएको, छुट्टै बजेट भएको, उसको जिम्मेवारीभित्र परेको हुनाले त्यो उसले नै हेर्नुपर्छ भन्ने कुरा हाम्रो, जस्तो कि त्यो रुद्रमतीको कुरा, विष्णुमतीको कुरामा काठमाडौँ महानगरपालिकाले हेरिरहेको छ भने बागमतीलाई त हेर्ने भनेर राज्यले नै छुट्टै एउटा अङ्ग बनाइदिएको छ नि त, निकाय नै छ, उसैले हेर्नुपर्ने छ।
एउटा निकाय नै छ राज्यको।
बागमती सभ्यता नाम दिएको छ। त्यो बागमती सभ्यता यस्तो सभ्यता अफिस छ कि तपाईँहरू एकचोटि बागमती पुरै जहाँ बागद्वारदेखि हाम्रो यो चोबारसम्म गएर हेऱ्यो भने यो सभ्यताको नाममा कलङ्क अफिस हो। मैले चाहिँ भन्नु, बागमतीको जुन स्वरूप छ त्यसलाई साँगुरो बनाउने, त्यसलाई सानसानो बनाउँदै लाने जुन काम बागमतीले गरेको छ, नयाँ नयाँ उसले के भन्छ यो भकालीहरू बनाउने, सिँढीहरू बनाउने जुन काम गरेको छ, नदीको असली स्वरूपलाई छोडेर नदीलाई साँगुरो बनाउँदै लगेको अवस्था पनि छ। जस्तो कि यो थापाथलीदेखि टेकु पचलीसम्म हेर्ने हो भने अथाह सम्पदाहरूलाई पुरेको अवस्था छ। त्यो प्रमाण तपाईँहरू त्यहाँ गएर हेर्दा देखिने कुरा हो। मान्छे चलाउने घाटदेखि लिएर ब्रह्मनालदेखि लिएर शिवलिङ्गदेखि लिएर सबै पुरेको अवस्थामा छ। त्यो पुरेको ठाउँमा हाम्रो सुकुम्बासी बस्ती बसेको अवस्था। हेर्नुपर्ने कसले हो? हेर्ने निकायको हो, राजधानी हो, सबै साधन स्रोत यहीँ छ, तर हेर्दिने कसले हो? यहाँ राजनीति चुनावको बेलामा मात्र गर्ने होइन, यहाँ यसको सभ्यता जोगाइदिनु पर्यो भन्ने कुरा हाम्रो काठमाडौँको मौलिकता जोगाइदिनु पर्यो, सभ्यता जोगाइदिनु पर्यो। सभ्यता भनेको त यहाँको एउटा धारा पनि सभ्यता हो, इनार पनि सभ्यता हो, मठ मन्दिर पार्टी पौवा पनि सभ्यता हो।
हो।
मान्छे मात्र सभ्य भएर हुने होइन, हाम्रो सभ्यता त त्यो जोगियो भने न सभ्य रहन्छ। हामीले काठमाडौँ महानगरपालिकाले कृषियोग्य जमिन छैन भन्नु परेको छ, किनकि सबै घर बनाउनलाई छोडिदियो। कुनै क्षेत्र हामीले प्लानिङै गर्न सकेनौँ। अहिले 120 फिटमा पनि पानी नपाउने अवस्था आइसकेको छ। यो स्पिडमा कति स्पिडसम्म पानी हुन्छ, एक दिन काठमाडौँमा पानी नहुने अवस्था आयो भने के हुन्छ, सोच्नुपर्ने बेला भयो। माथि बस्ने नेतृत्वले यो कुरालाई याद गर्नु पर्यो। काठमाडौँलाई चाहिँ मानव सागरको डम्पिङ साइट बनाउने काम बन्द गर्नु, सबै साधन स्रोत काठमाडौँमा मात्र राख्नु पनि भएन। विकेन्द्रीकृत गरेर जसरी अहिले प्रदेश बनेको छ, सबैलाई आफ्नो प्रदेशमा काम गर्ने, आफ्नो ठाउँमा रोजगारीको अवसर दिने, त्यो तरिकाबाट अगाडि गयो भने स्कुल कलेज हस्पिटलहरू काठमाडौँमा पाउने सुविधा आफ्नो गाउँठाउँ आफ्नो घर आँगनमा भयो भने मान्छे काठमाडौँ किन आउँछ? अत्यावश्यक सेवा सुविधा, न्यूनतम सेवा सुविधा त आफ्नो वडा कार्यालयमा, आफ्नो जिल्ला कार्यालयमा उपलब्ध गराउन सकियो भने राम्रो हुन्छ। त्यसमा चाहिँ योजना बनाउने योजनाकारहरूले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
जस्तो अब अहिले सरकारले, सङ्घीय सरकारले बजेटको चाहिँ काम तीव्र रूपमा अगाडि बढाइरहेको छ होइन। तपाईँले चाहिँ कस्ता खालको बजेट त्यहाँ पेस गर्नुभएको छ, त्यसपछि लगत्तै प्रदेश सरकारले पनि बजेट ल्याउला, त्यसपछि स्थानीय तहले होइन असार बसन्तसम्म ल्याउने चाहिँ त्यो प्रचलन छँदैछ। भनेपछि अब यो तिनै तहको सरकारको समन्वय कस्तो पाउनु भएको छ तपाईँले, र उहाँहरूसँग चाहिँ समन्वय गरेर अगाडि बढ्नको लागि तपाईँले पनि चाहिँ विभिन्न किसिमका सभा गोष्ठीहरू गर्नुभएको छ कि छैन? अब के गरेर जाँदाखेरि चाहिँ राम्रो हुन्छ, यसलाई चाहिँ सभ्य बनाउन सकिन्छ? तपाईँले भने जस्तो यो काठमाडौँलाई चाहिँ सहज सरल तरिकाले बस्न सक्ने एउटा योग्य सहरको रूपमा चाहिँ हामीले कसरी यसलाई चाहिँ निर्माण गर्न सक्छौँ जस्तो लाग्छ?
पक्कै पनि काठमाडौँ महानगरपालिकामा अहिले पछिल्लो समयमा जुन यो विकास निर्माणको क्रमलाई चाहिँ व्यवस्थित गर्नको लागि एउटा टिम बनाएर, जस्तो कि यो खानेपानी, विद्युत प्राधिकरण, टेलिकम, सडक विभाग, ढलको भयो, यो विभिन्न एउटा टिम बनाएर काम गर्ने एउटा सोच ल्याएको छ।
ढल भयो होइन,
नभए त यहाँ अघिल्लो दिन पिच गर्ने भोलिपल्ट खन्ने काम हुन्थ्यो।
सबभन्दा समस्या
एउटाले पाइप लगाउँदै गयो, अर्कोले निकाल्दै जाने परम्परा थियो। यसलाई व्यवस्थित गर्दै जाने एउटा जुन प्रयास चाहिँ हाम्रो प्रमुखज्यूले पनि गर्नुभएको छ, त्यसको लागि चाहिँ सराहना गर्नुपर्छ। त्यो राम्रो कार्य हो, त्यसमा हाम्रो पनि सल्लाह सुझाव थियो, उहाँले मान्नु भएको छ।
तपाईँको पनि सहयोग छ त्यसमा।
त्यसरी नै सहयोग छ। अब यो केन्द्रबाट आउने कुरा, प्रदेशबाट आउने कुरा पनि स्थानीय निकायलाई जानकारीसम्म दियो भने दोहोरो नपर्ने गरी, बजेट दोहोरो नपर्ने गरी अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ। काठमाडौँ महानगरपालिका बजेटको हिसाबमा सम्पन्न छ,
नगरपालिका आफै सम्पन्न छ, महानगरपालिका।
नगरपालिका आफै सम्पन्न छ। त्यसलाई चाहिँ व्यवस्थापनको लागि नेपाल सरकारले सहयोग गर्नु।
अब यहाँ 30 जना त सांसदै हुनुहुन्छ होइन, सङ्घमा 10 जना, प्रदेशमा 20 जना, त्यसपछि तपाईँको अब समानुपातिकमा पनि हुनु होला कति होइन। पर्दाखेरि त यो त एकदमै सम्भाव्यता भएको चाहिँ महानगर हो नि त। महानगर तपाईँले भने जस्तो आफैमा साधन स्रोत सम्पन्न छ होइन, कसैको आशा कसैको चाहिँ भरोसामा बस्नु पर्दैन।
हजुर,
त्यहाँमाथि माग्दाखेरि र समन्वय हुँदाखेरि त अझ ल्याउने ठाउँ पनि भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको समन्वयमा चाहिँ कतिको चाहिँ यो अलिकति तालमेल मिलेको छ छैन भन्ने खोजेँ म।
समन्वय हुनु जरुरी छ। अहिलेसम्म देखिया पनि छ। मलाई लाग्छ काठमाडौँ देशैभरिको मान्छे अट्ने सहर,
राजधानी
राजधानी, अनि यहाँ देशैभरिको राम्रो पनि कुरा छ, नराम्रो कुरा पनि भोग्नु परेको छ। ओरिजिनल यहाँको बासिन्दा भने 9 देखि 10 लाख हो काठमाडौँको, तर यहाँ 40 देखि 50 लाख मान्छे बसेको छ।
मान्छे छ
त्यसको सबै व्ययभार त बोक्नै परेको छ। तर यहाँ त्यसबाट निस्किने फोहोर मैला, त्यसको त्यहाँबाट स्कुल कलेजदेखि लिएर सबै कुराको, यहाँ सवारी साधनदेखि सबै कुराको जिम्मेवारी चाहिँ काठमाडौँ महानगरले बोकिरहेछ। त्यो बोक्दै गर्दाखेरि मलाई एउटा कुरा फोहोर मैलाको व्यवस्थापनको लागि आवश्यक पर्ने स्थान, जग्गा जुन काठमाडौँ महानगरपालिका आफैले प्रयोग गर्न सक्दैन, त्यसको चाहिँ व्यवस्थापन राज्यले गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ।
भनेको राज्यसँग चाहिँ तपाईँले भनेको प्रदेश र सङ्घ सरको चाहिँ समन्वय
त्यसमा समन्वय भएर अगाडि गयो भने सङ्घले चाहिँ त्यो कुरामा सहयोग गरिदियो भने, जस्तो कि हामी चुनावबाट भर्खर आउँदै गर्दाखेरि सिसडोलमा फोहोर फाल्न नपाएर चोक चोकमा फोहोरको थुप्रो राखेर एकदम रोग बढ्ने जोखिम जुन भएको थियो नि त, त्यो कुरा अबको दिनमा नदोहोरिनको लागि राज्यले अहिले नै सोचेर त्यसमा पहल कदमी अगाडि बढाइदियो भने चाहिँ सहज होला जस्तो लाग्छ।
ठुलो समस्या भयो फोहोरको डङ्गो। अब लगभग कार्यक्रम हामी अन्त्यमा नै आइसक्यौँ होइन। अब वडावासी, तपाईँका कर्मचारी, सिङ्गो महानगर सबैलाई के भन्न चाहनुहुन्छ?
अहिलेसम्मको हिसाबमा यो 2 वर्षमा काठमाडौँ महानगरपालिकामा पनि धेरै परिवर्तन छ। हिजोको दिनमा जसरी बसिराखेको थियो, जसरी काम गरेको थियो, त्यो परम्परागत शैलीलाई छोडेर अलि फरक ढङ्गबाट अगाडि जानुपर्छ, अलि छिटो सेवा दिनुपर्छ, सेवा सुविधाको हिसाबमा त्यसरी कर्मचारी अगाडि बढेको छ। हामी पनि त्यही अब हिजोको परम्परागत शैलीबाट होइन, हिजोको जस्तो अब यो हेरौँला गरौँला होइन, हेर्छु र गर्छु गरिदिन्छु नै भन्ने तरिकाबाट अगाडि बढिरहेको अवस्था छ। परिणाम आजको आज खोजिरहेको छौँ, भोलिको भोलि भोलि खोजिरहेको छौँ, दिनको दिन प्रगतिको हिसाब गरिराखेका छौँ, दिनको दिन गर्नुपर्ने कामहरू गरिरहेका छौँ। अघि नै तपाईँले भन्नुभएको जस्तो जननिर्वाचित प्रतिनिधि शासक होइन, शासक बन्ने प्रयासमा अहिलेको जनप्रतिनिधि महानगरपालिकामा छैन। सेवकको रूपमा सबैले काम गर्न प्रयास गरिरहेको छ। त्यसमा अहिले कर्मचारी साथीहरूको तर्फबाट पनि धेरैभन्दा धेरै, विगतभन्दा धेरै राम्रो साथ सहयोगको अपेक्षा छ। त्यो अपेक्षा पुरा पनि भइराखेको छ, सहयोग पनि गरिरहेको छ। म्यान पावरको हिसाबले पनि पुरा हुँदै आएको अवस्था छ, अलि राम्रो छ। त्यो हामी हाम्रो जनतालाई आवश्यकता के हो सोध्न जान सक्ने भएको छ, किनकि पुरा गर्न सक्ने हैसियत भएर। गर्न नसक्ने हो भने त तिमीलाई के चाहियो भन्ने आँटै गर्दैन, त्यो आँटै भएन।
सोध्ने कुरै भएन।
हामी त्यो गर्दैछौँ भने मेरो ओडाको स्पेसल, मेरो आफ्नो ओडाको जनतालाई भन्नुपर्दा यो हाम्रो ओडा पशुपति क्षेत्रभित्र चल्ने यहाँको जात्रा पर्व धर्म संस्कृतिलाई संरक्षण गरौँ। यहाँ रहेको जे जे कुराहरू छ, मठ मन्दिर पार्टी पौवाहरूको संरक्षण गरौँ, त्यसलाई व्यवस्थित गरौँ, त्यसलाई जगेर्ना गरौँ र हाम्रो यहाँ हामीले गर्ने सुसंस्कार दिएर पशुपतिलाई एउटा छुट्टै कसले गर्यो गरेन छोडिदिनुहोस्, कुन संस्थाले गर्यो गरेन छोडिदिनुहोस्, यो हाम्रो जन्मभूमि, यो जन्मभूमिबाट संसारलाई एउटा राम्रो सन्देश दिउँ, सुरुवात गरौँ, प्रयास गरौँ, त्यसमा साथ र सहयोगको अपेक्षा छ भन्ने कुरा राख्न चाहन्छु।
दिने कुराको सुरुवात गरौँ, हस्, यहाँको कार्यक्रममा धेरै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष आशामान संगतसँग कुराकानी गऱ्यौँ।
हस्, धन्यवाद।
तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। अर्को हप्ता फेरि नयाँ विषयवस्तु र अतिथिका साथ उपस्थित हुने नै छौँ।